नमस्कार। आज म एउटा कविता वाचन गर्न गइरहेको छु। यो चाहिँ भावपूर्ण समर्पण चाहिँ ससुरा बाबा कृष्ण बहादुर सुनुवार, जो खिजिदेम्बा 4 सन्जाबारीमा मिति 2042 साल मङ्सिर 22 गते खस्नुभयो। अनि आज उहाँको 9 पुण्यतिथिको दिन, चोखिने दिन पनि भन्छौँ हामी। त्यही सन्दर्भमा म एउटा कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ अन्तिम विदाई। अन्तिम विदाई। आज आकाश पनि भारी छ, हावाको वेग मन्द छ, मौन छ, घामले उज्यालो छोपेको छ र माटोले आफ्नै मान्छे नजिक कतै लुकाएको छ। आज घर, पाखा, वन र लिखु खोला सुनसान छन्। हिजो हाँसो गुन्जिने आँगन आज दुःखको सुस्केराको थकानले भरिएको छ। तपाईँको मधुर हँसिलो मजाक गर्ने स्वर हाम्रो कानमा अझै पनि गुन्जिरहेको छ, तर त्यो शरीर हाम्रो आँखाबाट बिस्तारै टाढिँदैछ। तपाईँ ससुरा बाबा मात्र होइन, एउटा अभिभावक हुनुहुन्थ्यो, साहसको चुचुरो हुनुहुन्थ्यो, प्रचण्ड गर्मीमा शीतल छाया हुनुहुन्थ्यो, दुःखमा हौसला बनेर देम्बा जस्तो अग्लो पहाड भएर एउटा धुरी खाँबा जस्तो आड र अडान हुनुहुन्थ्यो। म भिखारी भएर तपाईँको आँगनसम्म पुग्दा एउटा दानी आशीर्वाद हुनुहुन्थ्यो। हामीले हाम्रो भेटमा कहिल्यै ठुलो स्वरमा धन्यवाद भन्न सकेनौँ। हामीले जीवनभर कहिल्यै समस्या र लोभको कुरा गरेनौँ। त्यसैले होला तपाईँको महानतामा जिन्दगी एउटा यात्रा बनेर तपाईँकै कृतज्ञतामा निरन्तर बगिरहेको छ। आज श्रीमती रुन्छे, छोराछोरी रुन्छन्, बुहारी रुन्छे, नाति नातिनाहरू नबुझ्ने उमेरमै हाम्रो मौनता र शून्यतालाई देखेर रुन्छन्। आज यो बेला नातागोता र इष्टमित्र मात्र होइन, समय पनि रोइरहेछ, सम्बन्ध र नाताहरू रोइरहेछन्। स्मृतिमा हँस्यौली गफ र मधुर साँझहरू पनि रोइरहेछन्। अब तपाईँ केवल फोटोमा मात्र बस्नुहुनेछ, स्मृतिमा हिँड्नुहुनेछ, हामीलाई बलियो बनाउने एउटा अदृश्य शक्ति बन्नुहुनेछ। आज अन्त्य होइन, यो त शरीरको विदाई मात्र हो। तपाईँ हाम्रो संस्कारमा, हाम्रो चालचलनमा, हाम्रो रीतिरिवाजमा सधैँ सधैँ बाँचिरहनुहुनेछ। आज हामी सबैजना शोकमा छौँ, किनकि हामीले हाम्रो चुल्होको एउटा असल मानिस गुमाएका छौँ। धन्यवाद। हार्दिक श्रद्धाञ्जली बाबा ससुरा तपाईँप्रति।